दिदीबहिनी दाजुभाइहरू, अहिले हामी सरकारको तर्फबाट अब बिस्तारै संविधानमा व्यक्त गरिएका विचार र भावना अनुसार ऐन बनाउने प्रक्रियामा छौँ। अब हामी क्रमशः संविधानले निर्दिष्ट गरे अनुसारका आयोग बनाउने प्रक्रियामा पनि छौँ र त्यो ऐन बनाउँदा र आयोग बनाउने प्रक्रियामा हामीले धेरै चिज ख्याल गर्नुपर्ने अवस्था छ। ठिक ऐन बनाउने प्रक्रिया पनि चलिरहेको, त्यो सङ्घीय केन्द्रीय सरकारको निम्ति पनि, प्रादेशिक सरकारको निम्ति पनि, स्थानीय सरकारको निम्ति पनि यो प्रक्रिया चलिरहेको बेलामा नै तपाईहरुको यो रजत महोत्सव भएको छ र नेत्रहीन सङ्घको तर्फबाट या अपाङ्गता भएका सङ्घ संस्थाको तर्फबाट तपाईहरुले यहाँ व्यक्त गर्ने विचारहरूको प्रत्यक्ष असर सरकारका काम कारबाहीमा पर्ने कुरा मैले सुनिश्चित देखेको छु। त्यसकारण यो बिल्कुल सामयिक भए हुन पुगेको छ। तपाईहरुको रजत महोत्सव अहिले ऐन निर्माणको प्रक्रियामा पनि सहयोगी हुन पुगेको मैले महसुस गरेको छु। अब यो बीचमा राष्ट्रिय सभामा या प्रतिनिधि सभामा, प्रदेश सभामा या स्थानीय सरकारमा जति नेत्रहीनहरूको प्रतिनिधित्व हुनुपर्ने या अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने हो त्यति भएन भन्ने तपाईहरुले केही चिन्ता, केही जिज्ञासा र केही आशा व्यक्त गर्नुभएको छ। यसको गहिरो अर्थ छ भन्ने मेरो बुझाइरहेको छ। किनकि हामीले संविधान बनाउँदा पक्कै पनि केही सम्झौता, केही सहमति गरेर बनाएको संविधान हो। यदि हामीले केही सम्झौता र केही सहमति नगरिकन मैले सोचे जस्तै संविधान मैले बनाउँछु भनेको भए या अर्कोले सोचे जस्तै बनाउने भनेको भए संविधान बन्नै सक्दैन थियो। संविधान भनेको सम्झौताको दस्तावेजै हुने गर्दछ र यो सम्झौताको दस्तावेज हुँदाहुँदै पनि पहिलो पटक नेपालको इतिहासमा यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जसमा नेत्रहीन र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको बारेमा, उनीहरूको प्रतिनिधित्वको बारेमा पनि सबैभन्दा लोकतान्त्रिक तरिकाले लिपिबद्ध गरिएको संविधान नै हो यो। योभन्दा राम्रो संविधान यसभन्दा अगाडि नेपालको इतिहासमा कहीँ थिएन। अझ समावेशिता र समानुपातिक प्रतिनिधित्वको दृष्टिकोणले भन्ने हो भने यो दक्षिण एसिया र विश्वका संविधानहरू मध्ये पनि एउटा उत्कृष्ट संविधानकै श्रेणीमा हाम्रो संविधान पर्दछ। तर सवाल के हुँदो रहेछ भने संविधानमा परिणाम प्राप्त गर्यौं भनेर अनुभूत नहुँदासम्म त्यो संविधानमा उल्लेख भएका अक्षरहरू कागजका अक्षर मात्रै हुन पुग्दछन्। त्यसलाई जीवन्त बनाउने दायित्व तपाईँ हामी सबैको हुन आउँछ। हामी सबैले त्यसमा उल्लेख भएका सकारात्मक कुराहरूलाई, किनकि फन्डामेन्टल राइटको रूपमा, मौलिक अधिकारको रूपमा हाम्रो संविधानले धेरै कुरा उल्लेख गरेको छ, जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गर्ने, सम्मानपूर्ण जीवनयापन गर्ने पाउने अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। अब यो मौलिक अधिकारको रूपमा परिभाषित गरेको संविधानको व्यवस्थालाई ऐनद्वारा निर्दिष्ट गर्ने, नियमावलीद्वारा, निर्देशिकाद्वारा त्यसलाई व्यवहारमा उतार्ने चुनौती तपाईँ हामी सबैको काँधमा छ। त्यसमा पनि मैले भन्दा म कसरी पनि भन्न चाहन्छु भने तपाईहरुको नेत्रहीन सङ्घ 2049 सालमा गठन भयो, 25 वर्ष पुरा गरेर 26 वर्षमा प्रवेश गरेको छ। मलाई भन्नुहुन्छ भने झन्डै झन्डै त्यही वरिपरि नै नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार र पहिचानको निम्ति विद्रोहको सुरु गरेको पनि त्यति नै बेला हो। त्यसकारण तपाईहरुले आफ्नो पहिचान र अधिकारको निम्ति आफ्नो तर्फबाट छेड्नु भएको संस्थागत पहल कदमी र हामीले राजनैतिक परिवर्तन र राजनैतिक अधिकारको निम्ति छेडेको सङ्घर्षको समय एउटै रहेको छ र अहिले हामी एउटा नयाँ बिन्दुमा आइपुगेका छौँ। र अबको हाम्रो यात्रा, हाम्रो अबको यात्रा भनेको हामीले त्यसमा संविधानमा अझै बाँकी रहेका केही अधिकारहरू, राजनीतिक अधिकारहरू प्राप्तिको निम्ति त्यसलाई पूर्णता दिने। यो संविधानको एउटा विशेषता के रहेको छ सायद तपाईहरु सबैले महसुस गर्नु भएकै होला।
यो संविधानले कुनै पनि कुरालाई अपरिवर्तनीय भनेको छैन। पहिला पञ्चायतको बेलामा निर्दलीय पञ्चायत अपरिवर्तनीय सार्वभौम भन्ने हल्ला गरिन्थ्यो र पछि पनि केही राजनैतिक प्रणालीलाई अपरिवर्तनीय भनिन्थ्यो संविधानमा। तर यो संविधानले नेपालको भौगोलिक अखण्डता, सार्वभौम नेपाली जनताको सार्वभौम जनतामा अन्तर्निहित सार्वभौम सत्ता बाहेक, नेपालको राष्ट्रिय स्वाधीनता बाहेक अरू सबै कुरा परिवर्तन हुन सक्छन् भनेर संविधानमा नै किटेर भनिएको छ। त्यसकारण हाम्रा अधिकारहरू परिमार्जित गर्दै लैजाने र संविधानलाई परिमार्जन र गतिशील दस्तावेजको रूपमा निरन्तर अगाडि बढाउने गुन्जाइस ठाउँ संविधानले दिएको छ। र हामी संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ। समाजवाद उन्मुख राज्य भन्दा सबभन्दा पहिला आउँछ सामाजिक न्याय। सामाजिक न्यायको व्यवस्था, सामाजिक न्यायभित्र के पर्छ भन्दा सबभन्दा बढी उत्पीडित या उपेक्षित वर्ग समुदायको अधिकारलाई प्राथमिकतामा राखेर त्यसलाई सुनिश्चित गर्ने कुरा आउँछ सामाजिक न्यायभित्र। त्यसकारण सामाजिक न्याय सहितको समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको हुनाले समाजवादतिरको यात्रामा हामी सबै नेपालीहरू जो जुनसुकै अवस्थामा रहेको भए पनि उसको योगदानलाई केन्द्रित गर्ने, सबैलाई आत्मसम्मानपूर्वक देशको निम्ति काम गर्ने हामीले जो समृद्धिको सपना भनेका छौँ र जनताको अनुहारमा खुसियाली सुखी नेपालीको जो परिकल्पना गरेका छौँ त्यो प्राप्तिको निम्ति निरन्तर अगाडि बढ्ने दायित्व हामी सबैको काँधमा छ। आज मलाई खुसी र गर्व पनि लागेको छ, तपाईहरू नेत्रहीनहरू, प्राकृतिक रूपले नेत्रहीन भएका साथीहरू, प्राकृतिक रूपले अपाङ्ग भएका साथीहरू र लडाईँको दौरानमा अपाङ्ग भएका साथीहरू पनि मिलेर संयुक्त रूपमा अभियानात्मक रूपमा आफ्नो अधिकारको लडाईँ अगाडि बढाउने जमर्को तपाईहरूले गर्नुभएको छ। रूपमा केन्द्रीकृत रूपमा एउटा सामान्य नीति अन्तर्गत अगाडि बढाउन एउटा सामान्य समिति बनोस् भनेर जे राख्नु भएको छ, मैले त्यस्तो समिति मार्फत एकीकृत सबै अपाङ्गता भएको व्यक्तिको हक अधिकार सुनिश्चित गर्ने एउटा अभियान चलाउनको निम्ति मैले अहिले जाँदा जाँदै प्रधानमन्त्रीलाई त्यो सल्लाह दिने विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यो आवश्यकता छ र हामीले त्यसलाई पूर्ति गर्नु छ। अहिले देशमा भर्खरै झन्डै 70 वर्ष लामो राजनैतिक अराजकता र अस्थिरताको अन्त्य हुने गरी एउटा स्थिर सरकार बनाउने वातावरण बनेको छ। अस्थिरतामा रमाउनेहरू, अराजकतामा रमाउनेहरू, अस्थिरता र अराजकताबाट ब्रह्मलुट मच्चाएर करोडौं अरबौं कुम्ल्याउनेहरू त्यति खुसी छैनन्। अहिले यो बहुमतको सरकार बनेको 5 वर्ष सरकार चल्ने भयो भन्ने कुराबाट त्यति खुसी छैनन्। अस्थिरता र अराजकतामा उही पहिला पहिला एउटा चाहिँ कथामा हामीले बालबच्चामा पढ्ने गर्थ्यौँ, मानिसहरू कस्तो हुन्छ भने महादेव र पार्वती आकाश मार्गबाट हिँड्दै गर्दा बडो फोहोर नालीमा सुँगुरहरू खेलिराखेको देखेर पार्वतीलाई दया लागेछ, यिनलाई पनि स्वर्गमा ल्याएर राखिदिने हो भने त यी पनि सुकिला मुकिला हुन्थ्यो होला, राम्रा देखिन्थ्यो होला। महादेवले भने रे होइन, यिनीको बुद्धि नै त्यस्तै, यी फोहोरमै रमाउँछन्, यिनीहरू आउन चाहँदैनन्। अनि त्यस्तो पनि हुन्छ र पार्वतीले जिद्दी गरिन् रे, त्यस्तो त हुँदैन, हामी सफामा बस्ने मिठो खाना खान पाउने भए त्यस्तो फोहोरमा डुबेर कोही बस्छ त? तपाईँले भनेको मिलेन भनेर जिद्दी गरेपछि ल गएर सोधौँ भन्दा ल तिमीहरूलाई हामी स्वर्ग लाने भयौँ, यो पृथ्वी लोक छोडेर अब स्वर्गमा जाने, त्यहाँ सबै राम्रो राम्रो खानेकुरा हुन्छ, सबै हुन्छ भनेर महादेवले भन्दा त्यहाँ यस्तो नाली हुन्छ कि हुँदैन, यो गन्दा नाली हुन्छ कि हुँदैन भनेर सोधे। त्यो त हुँदैन भनेपछि हामी त जान्नौँ भने जस्तै अस्थिरता र अराजकतामा रमाउन पल्केका त्यस्ता तत्त्वहरू अहिले पनि यो स्थिरता नहोस् भन्नेतिर कुनै न कुनै रूपमा वातावरण धमिल्याउनेतिर लागेका छन्। हामीले त्यसको प्रतिवाद गर्दै उचित कुराहरूलाई उचित ढङ्गले सम्बोधन गर्दै एउटा समावेशी सबैको समानुपातिकता सहितको समृद्ध नयाँ नेपाल निर्माण गर्ने र अस्थिरता र अराजकताले थुपारेको फोहोर फाल्दै लैजाने संकल्प गरेका छौँ। यो संकल्पमा तपाईहरू सबैको सहयोग अपेक्षित छ। यो अपिल पनि म तपाईहरूलाई गर्न चाहन्छु।